विशेष गरेर सिक्किम सरकारले गठन गरेको Sikkim State Level High Committee, जो चाहिँ 12वटा जाति छुटेका जातिहरू, ट्राइबल हुनदेखि छुटेका जातिहरूको निम्ति अनि यो एथनोग्राफिकल रिपोर्ट बनाउनको निम्ति जो हामीले उहाँहरूलाई जिम्मेवारी हामीले सरकारले उहाँहरूलाई दिएको थियौँ र उहाँहरूले आफ्नो रिपोर्ट आज उहाँहरूले सिक्किम सरकारलाई उहाँहरूले सबमिट गर्नुभएको छ। र अब हामीले जुन प्रकारले जुन उहाँहरूले पाँचवटा क्राइटेरिया जो चाहिँ है उहाँहरूले केन्द्र सरकारको जुन कमिटीले जुन दिएको थियो ट्राइबल हुनुमा त्यो के के क्राइटेरिया हो पाँचवटा, त्यो क्राइटेरिया पाँचवटा क्राइटेरिया हेरेर जुन प्रकारले उहाँहरूको रिपोर्ट छ एकदमै राम्रो प्रकारले साइन्टिफिकल्ली एकदमै बौद्धिक प्रकारले अनि एकदमै एकुरेसी अनि तपाईँको अथेन्टिक जुन रिपोर्ट दिएको छ, त्यसले गर्दा यो रिपोर्ट अनुसार यो रिपोर्टलाई हेऱ्यो भनेदेखि पक्का पनि हाम्रो यी 12 जातिले अवश्य पनि ट्राइबल पाउनुपर्छ भन्ने हाम्रो माग हो। किनभने कुनै प्रकारको है उहाँहरूको जम्मै रिपोर्टहरू तयार गरे। आरजिआईले पहिलाको जति पनि थियो रिपोर्टहरूमा टेक्निकल्ली फल्ट भएकोले गर्दा टेक्निकल्ली सही कुराहरू या कम्प्लिट मतलब रिपोर्टहरू नभएकोले गर्दा उहाँले रिजेक्ट गरेको थियो। तर पछिबाट जब हामीले केन्द्र सरकारलाई हामीले जब एप्रोच गऱ्यौँ, माननीय प्रधानमन्त्री महोदयलाई, माननीय गृहमन्त्री महोदयलाई अनि हामीले ट्राइबल मिनिस्टर जब एप्रोच गरेपछि केन्द्र सरकारबाट फेरि आरजिआईबाट नै लो तपाईँहरूको फेरि रिसबमिट गर, तपाईँको रिप्रपोजल जब गर भनेर जब हामीलाई जब पत्राचार भएपछि हामीले यो कमिटी गठन गरेर हामीले यो रिपोर्ट बनाएको। भन्नुको मतलब यदि पूर्ण रूपले रिजेक्ट हुनु हो भने त उहाँहरूले रिसबमिट गर भनेर नभन्ने थियो, तर पहिलाको कमिटीहरूको या पूर्व सरकारको त्यो सिरियसनेस थिएन, उहाँहरूले हुनैपर्छ भन्ने थिएन। तर हाम्रो सरकारको चाहिँ हुनैपर्छ अनि हामीले सिरियसली यो रिपोर्ट बनाएको छौँ र कमिटीले पनि साँच्चै नै सबै जातीय प्रतिनिधिहरूसँग बसेर अनि हाम्रा प्रत्येक जातिका है बुद्धिजीवीहरूसँग बसेर अनि अहिले भएका जति बुजुर्ग व्यक्तिहरूसँग बसेर बनाएको रिपोर्ट हो र एकदम अथेन्टिक रिपोर्ट, साइन्टिफिकल्ली बनाएको रिपोर्ट हो। त्यसले गर्दा अवश्य पनि हुन्छ। पहिला एउटा टेक्निकल ग्राउन्डमा उहाँहरूले रिजेक्ट गरेको कुरा हो।
र यसले एउटा इतिहासकै काम पनि गर्नुहुन्छ।
विशेष गरी ऐतिहासिक एउटा रिपोर्ट बनेको छ र अब हामीले यसलाई केन्द्र सरकार समक्ष हामीले अब लगेर जानुपर्नेछ। अवश्य पनि केन्द्र सरकारले सिक्किमलाई न्याय दिनेछ।
सर, एकजना स्पिकरले भन्नुभयो कि सिक्किम सरकारलाई रिक्वेस्ट गर्छु कि यसलाई एकाडेमिकली पनि हामीले इन्क्लुड गर्नु सक्यौँ भने यङ जेनेरेसनले आफ्नो जातिबारे बुझ्नेछ भनेर।
जो हाम्रो हाई लेभल कमिटीका चेयरम्यान साहबले जो उहाँले भन्नुभएको छ कि यसलाई एकाडेमिकली पनि यसलाई इन्क्लुड गर्नु भने त्यो काम हामी गर्नेछौँ, किनभने यो एउटा जातीय संरक्षणको निम्ति यो ठुलो मुद्दा बन्नेछ र हामी यो काम गर्नेछौँ।